नेपालको क्रिकेटलाई यो स्थानमा पुर्याउनका लागि कञ्चनपुरको अति नै महत्त्वपूर्ण योगदान रहेको नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले बताउनु भएको छ। कञ्चनपुरमा सुदूरपश्चिम स्तरीय लेभल ओ कोच कोर्सको तालिमलाई सम्बोधन गर्दै अध्यक्ष चन्दले अहिले भर्खर मात्रै सम्पन्न एनपिएलमा 12 जना खेलाडीहरू यसै कञ्चनपुर जिल्लाको रहेको भएर सबैले यो जिल्लालाई सम्मान र धन्यवाद दिनुपर्ने बताउनुभयो। कञ्चनपुरको माटोले क्रिकेटको इतिहासमा नाम राख्ने विश्व रेकर्ड कायम गर्ने खेलाडीहरू दिएको भएर नै यो जिल्लालाई सबैले सम्मान गर्नुपर्ने अध्यक्ष चन्दको भनाइरहेको छ।
सुदूरपश्चिमका क्रिकेटसँग सम्बन्धित पदाधिकारी साथीहरूलाई हुन्थ्यो, यो उहाँहरूलाई थाहा होला, केन्द्रीय सदस्य दुईजना यहाँ हुनुहुन्छ होइन। त्यस कारणले त्यत्रो एउटा अपार क्रेज, एउटा अपार जनसमर्थन छ। त्यो कारण के हो भनेपछि जुन खालको माया सुदूरपश्चिमले नेपाली क्रिकेटलाई गरेको छ होइन, यसलाई कसैले लुकाउन मिल्दैन। र स्पेसली 96 जना नेपाली खेलाडी, 8 टिमको 96 नेपाली खेलाडीमा सुदूरपश्चिमको 30% सहभागिता। र म त यो कञ्चनपुरमा खास गरेर महेन्द्रनगरलाई सबैले सम्मान गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। मात्रै एउटा एनपिएलमा एक दर्जन खेलाडी यही जिल्लाको थिए, not a joke. 12 जना, 11-12 जना खेलाडी यही जिल्लालाई आफ्नो जन्म या आफ्नो भनौँ न प्रस्तुत गर्ने जिल्ला भनेर जसरी 10-12 जनाले यो जिल्लाको नाम, सुदूरपश्चिमको नाम रोशन गरे, यो सामान्य कुरा थिएन। कुनै जिल्ला सुविधा सम्पन्न, ठुला राम्रा पिचहरू, स्टेडियमहरू, इन्डोरहरू, सरकारले प्रशस्त लगानी गरेको अरबौं अरबका मैदान भएको तुलनामा झन्डै 28 जना तपाईँ हिजो क्यालकुलेसन गर्दाखेरि विदेशबाट समेत आएर गएर 28 जना सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने भाइहरूले एनपिएलमा सहभागिता जनाउनु भएको थियो। र मलाई लाग्छ यो हाम्रो लागि गौरवको विषय हो, नेपाल क्रिकेट सङ्घको लागि गौरवको विषय हो। तर आज बिहान भर्खर 8:30 क्रिकेटका सबै पदा केन्द्रदेखि लिएर जिल्लाका साथीहरू कबड हल मैदानमा गए। त्यसपछि बैजनाथको पनि निर्माणाधीन जुन खालको एउटा चाहिँ कमिटमेन्ट गरिरहनु भएको छ, अध्यक्षजी यहाँ हुनुहुन्न सायद होइन, गरिरहनु भएको छ, एकदम दुःखदायी छ। र त्यहीबाट मैले निर्णय गरेँ भनेपछि पिएम कप अबको करिब 14-15 दिनपछि पिएम कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता धनगढी र महेन्द्रनगरमा गर्ने भनेर निर्णय गरेको थिएँ, मैले नै गराएको थिएँ राष्ट्रिय प्रतियोगिता। मेबी 12 तारिक विक्रम र अब वीरेन्द्र भाइसँग छलफल गरेर हुन्छ। तर त्यही महिलाबाट फोन गरेर यहाँ सम्भव छैन, गर्दैनौँ, पुल बनाएर कैलालीमा गर्ने निर्णय त्यहाँबाट घोषणा गरिदिएँ। त्यस्तो पीडा छ होइन। भनेपछि मैले भने 12 जना एनपिएल खेल्ने देशको लागि उत्कृष्ट खेलाडी सबै थोक यहाँ छ, तर कबड हल मैदानको हालत होइन। राजनीतिक नेता सुशील भट्ट भाइ मार्फत मैले आग्रह गरेँ, रेणु दाहालले पहलमै भरतपुरमा रेणु दाहाल महिला मेयर हुन्, 1 अरबको ठेक्का लागेकै हो। म कोहलपुरमा थिएँ हिजो, कोहलपुरको मेयरले 2 करोड रुपियाँ छुट्याएर राखेको छ कोहलपुर मैदानका लागि पूर्णाचार्य। भोलि 15 गते जोगबडा जाँदैछु, 3 करोड भरत बढाए के अरे जोशीले 3 करोड छुट्याएको छ जोगबडा मैदान बनाउनु। मेरो आग्रह के हो भनेपछि यी खेलाडी भाइहरू होइन, मैले खेलाडी बहिनीहरूको त अहिले चर्चा नै गरेको छैन होइन।
यस्तै कार्यक्रमका सभाध्यक्ष रहनुभएका सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका अध्यक्ष वासुदेव जोशीले क्रिकेटलाई सुदूरपश्चिमको कुना र कन्दरासम्म लैजानकै लागि 3 दिने यो कोच ओ लेभल कोर्सको आयोजना गरिएको बताउनुभयो। यो विषम परिस्थितिमा सबैले आफ्नो क्षेत्रबाट साथ र सहयोग गरिदिए क्रिकेटको भविष्य उज्जवल हुने पनि बताउनुभयो।
यो कोचहरूको लागि कोचहरूको स्टार्टिङ पोइन्ट हो र सुदूरपश्चिममा बढ्दो क्रिकेटको क्रेजलाई मध्यनजर गरी आठैवटा जिल्लाको कुना कुनामा, जिल्ला सदरमुकाम मात्र होइन कि ठाउँ ठाउँमा कुना कोप्चासम्म क्रिकेट फैलियोस् र त्यहाँ दक्ष ट्रेनरबाट क्रिकेटको एउटा विकास होस् भन्ने उद्देश्यका साथ यो हामीले ओ लेभल कोचिङ कोर्सको सुरुवात गरेको। यो क्यानसँग त आफ्नो बजेटै हुँदैन कि नेपाल सरकारले क्यानलाई त्यस्तो फाइनेन्सियल सपोर्ट त्यस्तो खालको गरेको हुँदैन। नेपाल क्रिकेट सङ्घ अहिलेसम्म चलिराखेको भने आइसिसी र एसिसीको फन्डिङबाट हो र त्यो फन्डिङ भनेको भौतिक पूर्वाधार निर्माणको लागि नभइकन त्यो गेमहरू र खेलाडी विकासमा को लागि मात्र खर्च गर्ने, उसको पनि एउटा क्राइटेरिया हुन्छ, त्यो क्राइटेरियालाई तोकेर हामीले त्यो खर्च गर्नुपर्ने हुन्छ। र 2064 सालदेखि नेपालमा गणतान्त्रिक लोकतन्त्र आइसकेपछि एउटा खालको के अरे गाउँ गाउँमा सिंहदरबार भन्ने के नारा थियो हैन। त्यसपछि अहिले नेपालमा तिनवटा तहको सरकार छ, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार। अब जस्तै कञ्चनपुरको कुरा गर्दाखेरि कञ्चनपुरको स्थानीय सरकारले मेरो नगरपालिकामा भौतिक पूर्वाधार के छ के छैन, कुन खेलको ब्रान्ड भ्याल्यु के छ भनेर त्यो अब्जर्भेसन गरेर त्यसमा लगानी गर्नुपर्ने त हो। तर कुनै नगरपालिकाले गर्ने, जस्तै हाम्रो भरतपुरको मेयरले 1 अरब रुपियाँको लगानी लगाएर त्यो गौतम बुद्ध रङ्गशाला निर्माण भइराखेको छ। त्यस्तै अरू ठाउँमा पनि भइरहेछ। हाम्रो सुदूरपश्चिममा जस्तै कैलालीमा पनि यही हालत छ। कञ्चनपुरमा आज के अरे कबडलको हेर्न गएका थिएँ, त्यहाँको त्यो दयनीय अवस्था देखेर पनि जो महिला पिएम राष्ट्रिय कैलाली र कञ्चनपुरमा धनगढी र महेन्द्रनगरमा हुने भन्ने कुरा थियो, लास्टमा महेन्द्रनगरको ग्राउन्डको हालत देखेर एउटै ठाउँमा गर्ने डिसिजन गर्नु पर्यो। अब यहाँको स्थानीय सरकारले जागरुक जबसम्म हुँदैन तबसम्म खेलाडी मात्र उत्पादन भएर हुँदैन, किनभने पहिला खेलेका खेलाडी पहिलाको र अहिलेकोमा डिफ्रेन्स छ। धेरै क्रिकेट पनि डे टु डे राइजिङ भइरहेछ र पूर्वाधारै भएन भने बच्चाहरूले कहाँ खेल्ने, कसरी उत्पादन हुन्छ। जस्तै कञ्चनपुरकै दिपेन सिंह ऐरी हाम्रो सुदूरपश्चिमको, त्यसमा पनि कञ्चनपुरको भाइ हो, उसले 9 बलमा 50 रन बनाएर एउटा विश्व रेकर्ड बनायो। त्यसको सबभन्दा त्यसको प्राउड फिल त नेपाललाई हो, पछि सुदूरपश्चिमलाई, त्यसपछि सबभन्दा बढी त कञ्चनपुर जिल्लालाई हुनुपर्ने हो, किनभने कञ्चनपुरको माटोले त्यस्तो खेलाडी जन्माएको छ, एउटा विश्व रेकर्ड, जो रेकर्डको भयो भने बराबरी हुनसक्छ, तर त्यो रेकर्ड कोही तोड्न सक्दैन, कहिले नतुट्ने रेकर्ड हो त्यो। यस्ता हामीसँग खेलाडी छन्, उहाँहरूलाई हेरेर पनि यो स्थानीय सरकारले भौतिक पूर्वाधारमा जोड दिनुपर्ने जरुरी थियो।
म जगत टमट्टा नेपाल क्रिकेट एसोसिएसनलाई धन्यवाद भन्छु, जुन यस्तो कोर्स चाहिँ उहाँहरूले चाहिँ भनौँ क्यालेन्डरमा राख्नु भएको छ होइन। जसो अम्पायरिङ कोर्स पनि भइरहेछ अहिले, level O level coaching course पनि महेन्द्रनगरमा आजदेखि चाहिँ सुरु हुँदैछ अहिले। र त्यसको लागि म चाहिँ नेपाल क्रिकेट सङ्घ र प्लस हाम्रो चाहिँ सुदूरपश्चिम क्रिकेट प्रादेशिक सङ्घलाई पनि म धन्यवाद भन्छु। र जति पनि पार्टिसिपेट आउनुभएको छ, I think 8वटा जिल्लाको पार्टिसिपेट आउनुभएको छ, त्यसमा महिलाको पनि सहभागिता छ। खुसी लागिरहेछ होइन, किनभने यो जनशक्ति हो हामीहरूको होइन। त्यसमा हामीले चाहिँ स्पेसली भनेपछि यसमा चाहिँ फाउन्डेसन कोर्स हो यो ओ लेभल भनेको बेसिक कुराहरूमा हामीले बढी फोकस गर्ने हो, जसकि जो कि यहाँ कोचेस जो आउँदै हुनुहुन्छ यसलाई सिक्नको लागि उहाँ प्लेयरहरू पनि छ, अनि स्कुलको विद्यार्थी, स्कुलको चाहिँ टिचर्सहरू पनि हुनुहुन्छ होइन। सो यसलाई हामीले चाहिँ अहिले जति हुनसक्छ यसलाई चाहिँ अलिकता ब्राउड रूपले होइन, जसको कि नेपालमा अरू जस्तो कि कोचिङ गरेपछि एज अ प्लेयरलाई पनि त्यसमा चाहिँ नलेजेबल हो र प्लस स्कुलको टिचर्सलाई पनि नलेजेबल हो होइन, क्रिकेट कसरी हुन्छ होइन भने त्यसको नलेज हामीले सेयर गर्न लाग्छौँ र त्यो नलेज उहाँहरूले जुन चाहिँ ट्रेनिङ गर्दै आउनुभएको छ उहाँहरूले पनि त्यो सेयर गर्नुहुन्छ आफ्नो विद्यार्थीलाई। भनौँ एकजनाले एक भने 30 जना आएछ भने 30ले 60 बनाउन सक्छ, 60ले 120 बनाउन सक्छ। सो ओभरअल नेपालभरिमा यस्तो प्रोग्राम्स भइरहेछ भने चाहिँ अब हामी भन्छौँ यो नेपाली क्रिकेटको लागि एकदमै राम्रो हो। के पनि चुनौती नै हुन्छ, तर कस्तो छ भने चाहिँ नेपाली क्रिकेट अहिले जुन चाहिँ लयमा छ भनौँ न, स्पेसली नेपाल प्रिमियर लिग एनपिएल जस भयो होइन, उसको लागि म भन्छु धेरै धन्यवाद। म सबै नेपाल क्रिकेट एसोसिएसनको साथीहरूलाई म धन्यवाद भन्छु, उहाँहरूले जुन एउटा मेहनत गर्नुभएको छ, ग्राउन्ड स्टाफदेखि लिएर क्रिकेटर्स, त्यहाँ जति पनि स्पोन्सर्स भनौँ, स्पेसली thanks भन्छु म हाम्रो चाहिँ ओनर्सहरूलाई, जसले कि टिम लिएर चाहिँ यत्रो लगानी लगाएर चाहिँ टिमलाई रेडी गर्नुभयो। स्पेसली thanks हाम्रो सुदूरपश्चिम रोयल्स टिमका ओनर्स होइन, मिस्टर स्वतन्त्र प्रताप शाहजीलाई, उहाँले सुदूरपश्चिम टिम लिनुभयो, जहाँ कि एउटा लगाव सबैको छ यत्रो हाम्रो चाहिँ त्यो यो टुर्नामेन्टको सफलताको लागि सबै हाम्रो स्पेसली हाम्रो दर्शकहरू जुन चाहिँ छ होइन, आफ्नो आफ्नो प्रदेशको भनौँ या नेपाल क्रिकेटलाई माया गर्ने जति पनि हाम्रो दर्शकहरू छ, उहाँहरूलाई म धन्यवाद भन्छु हृदयदेखि, किनभने उहाँले अलवेज नेपाली क्रिकेटलाई माया गर्नुभएको छ। अहिले पो हामीले एनपिएल खेल्दैछौँ, उसको लागि प्रदेशको टिमलाई चाहिँ सपोर्ट गर्नु, तर अलवेज हाम्रो चाहिँ नेपाली फ्यानहरूले नेपाली क्रिकेटको लागि चाहिँ माया गर्दै हुनुहुन्छ र सपोर्ट गर्नुहुन्छ र अलवेज ग्राउन्डमा आएर जहाँ पनि वर्ल्डमा पनि, तपाईँको चाहिँ जहाँ पनि क्रिकेट होस् त्यहाँ चाहिँ आएर उहाँ हामीलाई सपोर्ट गर्नुहुन्छ। होइन, अन्डर 19 हो या 16 होस् या वुमेन्स हो, त्यो होइन कि सबैलाई आएर उहाँले सपोर्ट गर्नुहुन्छ। र फेरि एकचोटि म धन्यवाद भन्छु हाम्रो चाहिँ सुदूरपश्चिम रोयल्सका जति पनि दर्शकहरू छन्, होइन, उहाँले जुन ग्राउन्डमा आएर हामीलाई सपोर्ट गर्नुभयो, हामी अलिकता चुक्यौँ त्यसको लागि, होइन, फाइनलमा आएर ओभरअल भन्छु हामीले धेरै राम्रो क्रिकेट खेलेका छौँ र यस्तो साथ र सहयोग तपाईँहरूले चाहिँ सुदूरपश्चिम रोयल्सलाई दिइराख्नुहुनेछ भन्ने म एकदम अपेक्षा गरेको छु। र आगामी दिनमा हामीहरू फेरि सुदूरपश्चिम रोयल्स हामी यो हाम्रो प्रदेशमा आएर हामी फेरि काम गर्नेछु भन्ने कुरा बाचा गर्छु। धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।